हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवानको जय जय होस्, भक्त र भगवानको जय होस्, श्रीमद् भागवत महापुराणको जय होस्, चतुर्मास भागवत कथाको जय होस्। प्यारो भक्त भागवतहरू, अब यसरी श्रीमद् भागवत महापुराण चतुर्मास भागवत कथा जुन मूल श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग भाग 19 मा उपस्थित भएका छौँ। हामीले कथा श्रवण गर्दै थियौँ। जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यासजी अत्यन्त चिन्तामा पर्नु भएको छ। प्यारा भक्त भागवतहरू, अब यसरी जो वेदव्यासजी अत्यन्त चिन्तामा हुनुहुन्छ, साम्यप्रास आश्रममा बसिराख्नु भएको छ। अब घोर कलियुग आइरहेको छ, उनीहरूको उद्धार कसरी होला, उहाँ अरूको चिन्ता लिएर बस्नुभएको छ। ल हेर्नुहोस् त, व्यासजी विचार गर्नुहुन्छ, मलाई यस्तो सन्त मिलोस् जसले मेरा भुलहरू मलाई देखाइदेओस्। सत्सङ्ग बिना मानिसलाई आफ्ना दोषहरूको भान हुँदैन। सत्सङ्गबाट आफूले आफ्नो भुल देख्दछ। सत्सङ्ग नगर्ने व्यक्तिले आफूभित्रको भुल कहिले पनि देख्दैन। व्यासको सङ्कल्पद्वारा परमात्माले अब के गर्नुहुन्छ त भन्दा नारदजीलाई उनका नजिक जाने प्रेरणा दिनुभयो। साम्यप्रास आश्रममा बसिराख्नु भएको थियो को वेदव्यासजी त तुरुन्त नारायण नारायण भन्दै कीर्तन गर्दै नारदजी टुप्लुक्क आइपुग्नुभयो। गङ्गालाई पनि अत्यन्त आनन्द भयो। गङ्गाजीको किनारमा हुनुहुन्छ। महापुरुषहरूसँग भेट हुनाले कथा गङ्गा प्रकट भइन्, अब अनेक जीवहरूको उद्धार हुने भयो। यी दुई महापुरुषहरूको सत्सङ्गमा विघ्न नपरोस् भनेर आज गङ्गा पनि शान्त हुनुभयो। छेउमा हुनुहुन्छ नि त होइन नदी गङ्गा, उहाँ एकदम शान्त भएर बग्न लाग्नुभयो। यी वैष्णवहरूले कृष्णको कथा भन्नुहुनेछ र त्यस कथाद्वारा अनेक जीवहरूको कल्याण हुनेछ। नारदले व्याससँग क्षमा कुशल सोध्नुभयो। अब नारदजी आइसकेपछि व्यासजी त अत्यन्त चिन्तामा हुनुहुन्थ्यो। त व्यासजीले नारदजीको पूजा गरिसकेपछि अल्गो आसनमा राखिसकेपछि नारदजीले भन्नुभयो, सोध्नुभयो नि, म त तपाईँलाई अभिनन्दन दिन आएको थिएँ, तर तपाईँलाई चिन्तामा परेको देखेर आश्चर्य भइरहेको छ। ओहो, मलाई लाग्छ तपाईँ कुनै गहिरो चिन्तामा हुनुहुन्छ, तपाईँ आनन्दमा हुनुहुन्न, किन होला? अरूलाई आनन्द दिनुपर्ने मान्छे आफै एकदम चिन्तामा हुनुहुन्छ। यसरी भन्न साथ जवाफमा वेदव्यासजीले भन्नुहुन्छ अगाडि गएर, तपाईँको परीक्षा साँचो हो। हजुरले जे कुरा भनिबक्सँदै हुनुहुन्छ, हजुरले जे कुरा भन्दै हुनुहुन्छ त्यो कुरा एकदम साँचो हो। म चिन्तामा छु, मबाट पक्कै केही न केही भुल भइरहेको छ, तर त्यो भुल मैले थाहा पाउन सकेको छैन। त्यो भुल के होला, कसो होला, त्यो मैले थाहा पाउन सकेको छैन। कृपा गरेर मलाई मेरो भुल सम्झाइदिनुहोस्। स्नातस्य मे न्यूनमलं विचक्ष्व, ममा जो अपूर्णता छ सो विचार गरिदिनु पर्यो, अर्थात् मलाई भनिदिनुहोस्, मेरो भुल मलाई देखाइदिनु भएमा ठुलो उपकार हुने थियो। व्यासको विवेक बुद्धि देखेर नारदजीलाई अत्यन्त आनन्द लाग्यो। नारदजीले भन्नुभयो, महाराज तपाईँ नारायणका अवतार हुनुहुन्छ, तपाईंबाट के भुल हुन सक्दछ? नारदजी भन्नुहुन्छ नि, होइन तपाईँ त नारायणका अवतार पो त, तपाईंबाट केही हुन्छ त्यस्तो गल्ती? न, हुन सक्दै सक्दैन, तपाईँ त ज्ञानी हुनुहुन्छ, तपाईंबाट केही भुल भएको छैन। तैपनि तपाईँ आग्रह गर्नुहुन्छ भने एउटा कुरा म भन्दैछु तपाईँलाई। तपाईँले ब्रह्मसूत्रको भाष्यमा वेदान्तको खुबै चर्चा गर्नुभएको छ। सबै धर्म अर्थ कामको बारेमा सबै कुरा व्याख्या गर्नुभयो। आत्मा अनात्माको पनि राम्रोसँगले विचार गर्नुभयो। योग सूत्रका भाष्यमा योगको राम्रो चर्चा गर्नुभएको छ। समाधिका भेदको निकै वर्णन भएको छ। तर धर्म ज्ञान र योगका आधार श्री कृष्ण हुनुहुन्छ। यी सबैको आत्मा श्री कृष्ण हुनुहुन्छ। तपाईले उहाँका कथाको प्रेमपूर्वक वर्णन गर्नुभएको छैन। धर्म अर्थ कामको बारेमा वर्णन भो, तर मोक्ष चाहन्छन् सबै। अब कलियुगका मानिसहरूलाई लिएर तपाईले चिन्ता गरिराख्नु भएको छ। उनीहरूको उद्धारका लागि त श्रीमद् भागवत महापुराण त्यो सबैभन्दा सर्वश्रेष्ठ ग्रन्थ हुन जान्छ र त्यहाँ भगवान श्री कृष्णको कथा हुनुपर्दछ। तपाईले भगवानको निर्मल यश पूर्ण रीतिले प्रेमले वर्णन गर्नुभएको छैन। त्यही कारणले गर्दा तपाईले यत्रो चाहिँ 17 पुराण लेख्नुभयो, 4 वेदको रचना गर्नुभयो, पञ्चम वेद महाभारतको पनि रचना गर्नुभयो। तर तपाईँ शान्त हुनुभएको छ त आज? न हुनुभएको छैन। भगवान प्रसन्न नहुने शास्त्र र ज्ञान अपूर्ण नै हुन्छ जहिले पनि, त्यो मलाई लाग्दछ। कलियुगका जीवहरूको उद्धारका निमित्त तपाईको जन्म भएको हो। तपाईका यस अवतारको काम अहिलेसम्म तपाईका हातबाट पुरा हुन सकेको छैन। त्यसैले तपाईका मनमा छटपटी बाँकी रहिरहेको छ। अब तपाईले के गर्नु पर्यो त भन्दा कृष्ण कथा लेख्न पर्यो, नभए कहाँ हुन्छ? कहाँ हुन्छ? हुन सक्दै सक्दैन। ल, ज्ञानी पुरुषले पनि परमात्माको प्रेममा पागल नभएसम्म आनन्द पाउँदैनन्। प्रभु मिलनका निम्ति जो आतुरिँदैन त्यसको ज्ञान कुन कामको छ र? कलियुगमा भोगी जीवले तपाईको ब्रह्मसूत्र आदि बुझ्ने छैनन्। कलियुगका विलासी मानिसले तपाईको गहन सिद्धान्त कसरी बुझ्लान्? तपाईले त योग आदिको बहुतै चर्चा गर्नुभएको छ, तर भगवानका लीला र कथाहरूको तपाईले प्रेमले विस्तारपूर्वक वर्णन गर्नुभएको छैन। प्रेम बिना ज्ञानको शोभा छैन। परमात्माले जसलाई आफ्नो भनी ठान्नुहुन्छ उसलाई नै आफ्नो असली स्वरूप देखाउनुहुन्छ। परमात्माले आफ्नो नाम त प्रकट गर्नुभएको छ, तर आफ्नो स्वरूप भने लुकाउनु भएको छ। जहिले उहाँले लुकाइरहनुहुन्छ। आफ्ना प्यारा भक्तले समर्पण भावबाट स्मरण गरे भने मात्र परमात्माले उनलाई आफ्ना स्वरूपको दर्शन दिनुहुन्छ। सामान्य मानिस पनि जहाँ प्रेम हुन्छ त्यहाँ आफ्नो स्वरूप चाहिँ साधारण व्यक्तिले पनि प्रकट गर्दछ, होइन र? बाहिरिया मानिसलाई देखेर कसैले पनि मन खोल्दै खोल्दैन, आफ्नो भित्री मनको कुरा जोसुकैसँग खोल्दैन। जोसँग प्रेम बढेको हुन्छ उसँग खोल्दछ, जोसँग प्रेम हुन्छ त्यसलाई नसोधे पनि सबै भनिदिन्छन् प्रेमी व्यक्तिले। मानिस परमात्मासँग प्रेम गर्दैन, त्यसैले उसले प्रभुको अनुभव कहिल्यै पनि गर्न पाउँदैन। ईश्वरसँग प्रेम गर्नु पर्यो अनि न उहाँले सबै कुरा खोलिदिनुहुन्छ, नभए कहाँबाट हुन्छ? ठुलो ज्ञानी भए पनि परमात्मासँग प्रेम नगरेसम्म उसलाई परमात्माको अनुभव हुँदै हुँदैन। जुत्तासँग, लुगासँग, पैसासँग व्यक्तिले प्रेम गर्दछ, आज धनसँग प्रेम गर्दछ। आजभोलि त त्यस्तालाई पो ज्ञानी भनिन थाल्यो। तर त्यस्तालाई ज्ञानी भनिन्छ न। आजकल मानिसहरू पुस्तक पढेर ज्ञानी बन्दछन्, तर उनीहरूले गुरुको सेवा गर्दैनन्, परमात्माको सेवा गर्दैनन् उनीहरूले। उनलाई ब्रह्मचर्य पालन गर्ने आवश्यकता पनि पर्दैन, आवश्यकतै छैन भन्दछन्। श्रीकृष्णका लीलाहरू र कथाहरू तपाईले प्रेम साथ गाउनु भएन, त्यसैले तपाईलाई दुःख भइरहेको छ। यो कसले भन्दै हुनुहुन्छ? नारदजीले भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, नारदजीले यो सबै कुरा बताउँदै हुनुहुन्छ। त्यसै कारणले गर्दा श्रीकृष्णका लीला र कथाहरू तपाईले प्रेम साथ गाउनै पर्दछ।
यही नै तपाईँको अशान्तिको कारण हो हे वेदव्यासजी। ज्ञानको स्वभाव प्रेमले हुन्छ, भक्तिले हुँदैन। केले हुन्छ? ज्ञानको स्वभाव प्रेमले हुन्छ। प्रेम गर्न जान्नु पर्यो, त्यस पछाडि भक्ति आफै हुँदै जान्छ। जबसम्म सबैमा भगवत भाव जाग्दैन नि, तब यस्तो ज्ञान कुन कामको हुन्छ? कुनै पनि कामको हुँदैन। श्री कृष्ण प्रेममा पागल भएपछि शान्ति पाइन्छ। तपाईले प्रेममा पागल भएर कृष्ण कथाको परिपूर्ण वर्णन गर्नुभएको छैन। जीवबाट ईश्वरले अरू कुनै कुरा खोज्दै खोज्दैन, केवल प्रेम चाहिन्छ। नुहाउनका लागि तातो पानी पाइएन भने कलियुगको मानिस रिसाएर बहुलाउँछ आजभोलि। नुहाउनका लागि पनि तातो पानी खोज्छ, कहीँ हिँड्नका लागि पनि साधन चाहियो, अलिकति सुख शैल ऐस चाहियो कलियुगका मानिसका लागि। अब नुहाउनका लागि तातो पानी भएन भने त रिसाउने व्यक्तिले कहीँ न कहीँ त उसमा कमी कमजोरी छ। यस्ता मानिसले के योग सिद्धि गर्लान् र? जसको भोगमा आसक्ति छ त्यो तन्दुरुस्त हुँदै हुँदैन, त्यो रोगी नै भइरहन्छ। द्रव्यमा जो आसक्त छ त्यसको मन ठिक कहिल्यै पनि रहँदैन। यस्ता मानिसलाई योग सिद्ध हुँदै हुँदैन। यसरी बताइएको छ। चित्तवृत्तिको निरोधलाई योग भनेर भनिएको छ। यसलाई सिद्ध गर्न अत्यन्त मुस्किल छ। कुरा ब्रह्म ज्ञानका गरून् अथवा प्रेम पैसासँग गरून्, प्रेम पैसासँगको गरून्, त्यस्ताले परमात्मालाई पाउँदैनन्। कुरा मात्रै गर्नेले पाउँदैन, प्रयत्न गर्न पर्यो। भक्तवत्सल भगवानको जय जय हो। त्यस्ताले आनन्द कहिले पाउँदैनन्। जसले कुरा मात्रै गर्छन्, भित्री भाव देखाउँदैनन्। त्यसकारण अब तपाईले यस्तो कथाको रचना गर्नुहोस् कि जसले सबैलाई प्रभुप्रति प्रेम जागेर आओस्, सबैले चाहिँ भक्ति गर्न सकुन्, प्रेम गर्न सकुन्। यस्तो दिव्य कथा गर्नुहोस् हजुरले, यस्तो प्रेम शास्त्र रच्नुहोस् हजुरले, जसद्वारा सब कृष्ण प्रेममा पागल बनुन्। नारदजीले भन्दै हुनुहुन्छ कसलाई? वेदव्यासजीलाई। कथा सुन्नेहरूलाई कृष्ण प्यारा लागुन्, संसारको उपेक्षा गर भन्ने कथाको रचना गर्नुभयो भने मात्र तपाईलाई शान्ति मिल्नेछ। महाभारतमा श्री कृष्ण चरित्र छ, त्यहाँ सदाचारलाई महत्त्व दिएको छ, त्यहाँ प्रेम गौण छ। फेरि प्रेमलाई चाहिँ बाहिर निकाल्नु पर्यो, तर त्यहाँ के भयो? प्रेम गौण भयो। यस्तो कथा रच्नुहोस् कि तपाईलाई पनि शान्ति मिलोस् र सबै जीवलाई पनि शान्ति मिलोस्। भागवत शास्त्रको रचना नगरेसम्म व्यासलाई पनि शान्ति मिलेन। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अनि हामीलाई कहाँबाट मिल्छ? हामीले त व्यासले रचना गरेको, व्यासजीलाई पनि शान्ति मिलेको श्रीमद् भागवत महापुराण पनि सुन्ने इच्छासम्म पनि गरेनौँ भने कहाँबाट हुन्छ? सुन्ने प्रयत्न गर्न पर्यो। कलियुगमा कृष्ण कथा र कृष्ण कीर्तनका सिवाय दोस्रो कुनै उद्धारको उपाय छैन भनेर यस्ता प्रकारले बताइएको छ। केवल कृष्ण कीर्तन, कृष्ण स्मरणले नै कलियुगका मानिसहरूको उद्धार होला, नभए हुनेवाला छैन। परमात्माको लीला कथाको वर्णन तपाईले अति प्रेमपूर्वक गर्नुहोस्। सब साधनहरूको फल प्रभु प्रेम हो। तपाई त ज्ञानी हुनुहुन्छ नि महाराज, म तपाईलाई आफ्नो कथा सुनाउँछु, सुन्नुहोस् है। म कस्तो थिएँ त पहिले, म कस्तो थिएँ र आज कसरी म नारद बने? तपाईलाई विश्वास दिलाउनका निम्ति नारद आफ्नै दृष्टान्त दिनुहुन्छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, भनेको व्यासलाई विश्वास दिलाउनका निमित्त अथवा तपाईलाई विश्वास दिलाउनका निमित्त नारदजीले म आफ्नै दृष्टान्त दिन्छु भनेर भन्नुहुन्छ। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्याश्चन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विविक्षतां। ल सुन्नुहोस्, आफ्नै पूर्वजन्मको कथा सुनाउनुहुन्छ कसले? नारदजीले। मलाई पनि त कहाँ शान्ति मिलेको थियो, मलाई पनि शान्ति मिलेको थिएन। म कस्तो थिएँ, आज कस्तो भएँ। कथा श्रवण र सत्सङ्गको फल म तपाईलाई बताउँछु। कथा सुन्नाले व्यक्ति कस्तोबाट कस्तो हुन सक्दछ, कसरी व्यक्ति सुध्रिन्छ, कसरी व्यक्तिमा परिवर्तन आउँछ, त्यो म तपाईलाई भन्दछु। सन्तहरूको सेवा गर्नाले जीवन सुध्रिन्छ, यो कुरा सही छ। नारदजी भन्नुहुन्छ, म के थिएँ? दास्यास्तु कस्याश्च न वेदवादिनाम्। म कस्तो थिएँ? अहम पुरातीत भवे भवम मुने भन्नुहुन्छ। म दासी पुत्र थिएँ, तर मैले चार चार महिना कन्हैयाको कथा सुने, भनेको श्रीमद् भागवत महापुराण कथा सुने, भगवानका गुणानुवाद मैले श्रवण गरेँ, कन्हैया कथा सुने मैले, श्रीमद् भागवत महापुराण जो हो त्यो म अहिले यहाँ बताउँदैछु, त्यही तपाईँले लेख्नु पर्दछ। मैले अगाडि नै भनिदिएँ श्रीमद् भागवत महापुराण, त्यही कथा अब तपाईँले जुन रचना गर्नुहुनेछ त्यही कथा मैले सुने, मैले सत्सङ्ग पाएँ र मेरो जीवन दिव्य बन्यो। कृष्ण कथाद्वारा मेरो जीवन सुध्रियो। मैले के सुने? कृष्ण कथा सुने। आज मैले जे कुरा भन्दैछु अब तपाईँले त्यो कुरा लेख्नुहुनेछ, त्यही श्रीमद् भागवत महापुराण बन्नेछ। मलाई पहिले आचार विचारको कुनै भान नै थिएन, म जे पनि खाने जे पनि गर्ने व्यक्ति थिएँ, तर मैले कथा सुने, मेरा जीवनमा परिवर्तन आयो। यो मेरा सद्गुरुको कृपा हो, सद्गुरु बनाए मैले त मलाई ज्ञान प्राप्त भो, मलाई बुद्धि प्राप्त भो, विवेक प्राप्त भो, प्रेम जागो, भक्ति जागो। त्यस पछाडि व्यासजी नारदसँग आग्रह गर्नुहुन्छ, अब यो मेरो सद्गुरुको कृपा हो भनिसकेपछि भन्नुहुन्छ, आफ्ना पूर्वजन्मको कथा सुनाउनुहोस् न ल। त्यसो भए तपाईँ कसरी चाहिँ नारद भन्नुभयो? यसरी व्यासजीले प्रश्न गरेपछि अगाडि गएर नारदजी भन्नुहुन्छ, जुन म 7-8 वर्षको रहेछु त्यतिखेर त्यो समय छँदा मेरा पिता स्वर्गवास हुनुभयो, मेरी आमा दासीको काम गर्नुहुन्थ्यो, म भिल्ला बालकहरूसँग खेल्थेँ, मेरा पुण्यको उदय भयो। म जुन गाउँमा बस्थेँ त्यहाँ घुम्ने फिर्ने साधु आए। एक दिनको कुरा हो, घुम्दै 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 साधु सन्त आउनुभयो। गाउँका मानिसले तिनीहरूलाई गाउँमा चतुर्मास भरि बस्नु भनेर भने आग्रह गरे। चतुर्मासको त्यो समय थियो, पावन समयलाई हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, आज पनि चतुर्मासको पावन समय चलिरहेको छ, यही समय चलेको रहेछ त्यतिखेर। त गाउँलेहरूले अब चतुर्मासको कथा सुन्ने, सत्सङ्ग गर्ने भनेर ती साधुहरूलाई त्यही गाउँमा रोके। बालकलाई तिम्रा सेवामा सुम्पिन्छौँ, यसले पूजाको फल ल्याउन मद्दत गर्नेछ, यो बालकलाई सुम्पिन्छौँ भनेर गाउँलेले भने। प्यारो भक्त भागवतहरू मलाई लगाए, अरू काम पनि गर्ला यसले, विधवाको छोरो हो, प्रसाद पनि तिमीबाटै लिनेछ। त्यही दिनबाट म उनीहरूको सेवामा जुटेँ। गाउँलेहरूले मलाई त्यहाँ खटाइदिए। एउटा विधवाको छोरो, उसको उद्धार हुन्छ, ठिकै छ, अब यिनले पनि सेवा गर्ने छिन्, मेरी आमाले पनि भनेर यसरी सबैले लगाइदिए। मलाई सन्तहरूको केवल दर्शनै मात्र होइन, उनीहरूको सेवाको पनि लाभ प्राप्त भयो। उनीहरू मनमा वासना भएका मानिसको प्रत्यक्ष दर्शन गर्दैनथे, मनभित्र विकार भएकाहरूको छेउसम्म पनि जाँदैनथे। मेरा गुरुदेव सच्चा सन्त हुनुहुन्थ्यो, प्रभु भक्तिमा रङ्गिनु भएको थियो। मलाई सच्चा सन्तको सेवा गर्ने लाभ भयो। अहिले त सच्चा सन्तको दर्शनसम्म पनि पाइँदैन र दर्शन पाए पनि उनीहरूप्रति सद्भाव जागेर आउँदैन, सच्चा सन्त भेटिँदैन। बाहिर त बाहिर ठुला कुरा गर्छन्, म जतिको जान्ने कोही होइन भन्छन्, तर भित्र त भित्र के भरिएको हुन्छ त्यो केही पनि थाहा छैन। अलिकति धन छ, अलिकति मन छ, धनाढ्यहरू सबै उसैका पछि लाग्छन् अनि अन्तिममा गर्तमा पर्छन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अलिकति केही पद पायो, अलिकति केही सम्पत्ति भयो, अलिकति यश भयो, नाम भयो, त यी त झिना मसिना हुन् नि भनेर बोल्न छोडिदिन्छन्। ल हेर्नुहोस्, त्यस्ताको सङ्गत गर्ने व्यक्ति राम्रो हुन्छ हुँदैन। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, राम्रोको सङ्गत गर्यो भने राम्रै ठाउँमा पुगिन्छ, नराम्रोको सङ्गत गर्यो भने नराम्रै काममा पुगिन्छ। सङ्गतले व्यक्तिको चरित्र निर्धारण गर्छ प्यारो भक्त भागवतहरू, होइन र? हो कि होइन? त्यो आफै बुझ्नु होला प्यारो भक्त भागवतहरू। जस्तै अब राम्रोको सङ्गत गरियो नि त, अब तपाईँले मौरीको सङ्गत गर्दै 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 जानुभयो भने त्यसले राम्रा राम्रा फुलमा लिएर जान्छ, मौरीले, अथवा फुल चुस्ने कुनै पनि जीवको सङ्गत गर्नुभयो भने त्यसले फुलमै लिएर जान्छ। अनि त्यो चाहिँ जुन दिशामा बस्ने हुन्छ नि किरा, के भन्छ त्यसलाई, हो त्यस्तोको चाहिँ तपाईँले सङ्गत गर्नुभयो भने त्यसले कहाँ लान्छ? त्यसले फुलमा लान्छ त? लाँदैन। त्यसले कहाँ लान्छ? त्यही दिशा खानको लागि लान्छ। ल हेर्नुहोस् है, त्यसै कारणले गर्दा सङ्गत गुणा हुन्छ। ल हेर्नुहोस् त, आजभोलि त सच्चा सन्तको दर्शनसम्म पनि पाइँदैन, सद्भाव जागेर पनि आउँदैन। यदि पाइयो भने पनि चिनिँदैन फेरि, कहाँ म ठुलो हुँ भनेर यो सबै भन्ने मात्रै छन् होइन। आफूले चाहिँ आफू सुध्रनु पर्दछ भन्ने व्यक्ति छैनन्। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अनि आजभोलि हामीले के गर्छौँ, अलिकति कसको पछि व्यक्ति लागेका छन् अनि होरेको भरमा नि, अर्कोले भनेको भरमा, अर्कोले भनेको भरमा नदौडिनुहोस् तपाईँ। म यो भन्छु प्यारा भक्त भागवतहरू, अर्कोले त तपाईँलाई बिगार्न पनि भनेको हुन सक्दछ। त्यसै कारणले गर्दा पहिले त आफ्नै ज्ञानद्वारा, आफ्नै विवेकद्वारा हेर्नुहोस् र सच्चा व्यक्ति रहेछ भने त्यसको सङ्गत गरेर अगाडि बढ्नुहोस्। होइन रहेछ भने एक दुई दिनमा थाहा पाइहालिन्छ। एक दुई दिन सङ्गत गरेपछि व्यक्ति कस्तो हो भन्ने कुरा चिनिहालिन्छ। त्यस पछाडि उसको सङ्गत किन गर्ने, नगर्ने। ल हेर्नुहोस् त प्यारा भक्त भागवतहरू, गुरुदेव अभिमानयुक्त हुनुभयो भने त्यो काम छैन। गुरुदेव कस्तो हुनुपर्दछ? अभिमान मुक्त हुनुपर्दछ। यहाँ भन्नुहुन्छ कसले? नारदजीले, हे वेदव्यासजी, त्यतिखेर जुन गुरुहरू मैले प्राप्त गरेँ त्यतिखेर सबै गुरुहरू अभिमान मुक्त हुनुहुन्थ्यो, सच्चा गुरुहरू हुनुहुन्थ्यो। त्यसैले अरूलाई ज्ञान पनि दिनुहुन्थ्यो। सद्भाव जागेर पनि आयो मलाई, उहाँको सङ्गतबाट मलाई भक्तिको रङ्ग लाग्यो। गुरुले मेरो नाम त्यतिखेर राखिदिनु भयो के? हरिदास। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, नामै परिवर्तन गरिदिनु भयो, किनभने ममा पनि भक्ति जागेर आयो। मलाई मन्त्र दिनुभयो, मलाई कथा सुनाउनु भयो, मलाई सत्सङ्ग गराउनु भयो, नाम पनि परिवर्तन गरिदिनु भयो, नामै राखिदिनु भयो हरिदास। त सुखदेवले जन्मिन साथ व्यासलाई भन्नुभएको थियो नि, यहाँनिर एउटा कथा छ। सुखदेवले जन्मिन साथ श्री वेदव्यासजीलाई भन्नुभएको थियो, तपाईँसँग मेरो कुनै सम्बन्ध छैन भनेर भनिदिनु, तपाईँ मेरो पिता होइन भनेर भनिदिनु। मेरा पिता त प्रभु परमात्मा हुनुहुन्छ, मलाई ज्ञान दिनुहोस्, तर यो मार्ग सजिलो छैन। यस बाटोलाई सामान्य मनुष्यले अनुकरण गर्न सक्नु गाह्रो छ। सबसँग प्रेम गर्नु अथवा एक प्रभुसँग प्रेम गर्नु सजिलो बाटो। आत्मा र परमात्मा एक हुनुहुन्छ, एक हो, र गुरुदेव प्रेमको मूर्ति हुनुहुन्थ्यो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, गुरु उठ्नुभन्दा अघि म उठ्थेँ। यहाँ भन्नुहुन्छ को? नारदजी वेदव्यासजीलाई। गुरु उठ्नुभन्दा अगाडि नै म उठेर सरसफाइहरू गर्थेँ गुरुको सेवामा। गुरुको सेवाका समयमा फुल तुलसी दल ल्याइदिन्थेँ। मेरा गुरु दिनमा दुई पटक कीर्तन गर्नुहुन्थ्यो, बिहान ब्रह्मसूत्रको चर्चा गर्नुहुन्थ्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यसो बिहान बेलुका सत्सङ्ग गराउने गुरु भेटियोस् अरे के हामीले नि, अलिकति सत्सङ्ग गराइरहने निरन्तर त्यस्ता प्रकारको गुरु भेटियोस् अनि मात्र हाम्रो उद्धार हुन्छ। किनभने जहिले सत्सङ्गमा हामी रमाइरह्यो भने हाम्रो कल्याण हुन्छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, तर परीक्षा गर्ने चाहिँ यहाँ धेरै प्रकारका त्यस्ता व्यक्तिहरू हुन्छन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, मभन्दा ठुलो अब धेरै छ कुरा प्यारा भक्त भागवतहरू यहाँनिर। त्यसैले यी सबै कुरालाई विचार गर्नुहोला पहिले, अनि मात्र आफू अगाडि बढ्नुहोला। म यही भन्छु, कसैको कसैले विरोध गर्न हुँदैन। यदि कसैले त्यो त यस्तो हो, त्यो त उस्तो हो भनेर विरोध गर्दछ भने त्यतिखेरै त्यो व्यक्ति चिन्नुपर्दछ कि त्यतिखेरै चिन्नुपर्दछ यो व्यक्ति ठिक छैन। चाहे गुरु हुनुहोस्, चाहे चेला हुनुहोस्, चाहे जोसुकै हुनुहोस्, कसैको विरोध गर्नाले, कसैको कुरा काट्नाले त्यो त त्यो उस्तो हो भनेर उसको चाहिँ दोष देखाउँदछ भने त्यो व्यक्तिले जहिले पनि दोषै मात्र देख्दछ। उसको राम्रो गुण उसले भन्दछ भने उसले राम्रो गुण खोज्दो रहेछ भनेर त्यतिखेर चिनिन्छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवत, जसमा खराब दृष्टि छ नि उसले अरूको दोषै मात्र देख्दछ, दोषै मात्र देख्छ नि। त्यसले चाहिँ नराम्रै गर्छ, त्यसले नराम्रै बोल्छ, त्यसले नराम्रै गर्छ, सबै सही चाहिँ म मात्रै गर्छु भन्ने पनि व्यक्तिहरू छन् नि संसारमा, होइन? हो, त्यस्ताका सङ्गत गरियो भने फेरि त्यस्तै भइन्छ, विचार गर्नु होला। त प्यारा भक्त भागवतहरू, यहाँ नारदजी त्यही भन्नुहुन्छ, यहाँ सम्झाउन खोज्नुहुन्छ, जोगाउन खोज्नुहुन्छ। ल हेर्नुहोस् है, त बिहान ब्रह्मसूत्रको चर्चा गर्नुहुन्थ्यो, राति सधैँ कृष्ण कथा कृष्ण कीर्तन गर्नुहुन्थ्यो। कन्हैया उहाँलाई बहुतै प्यारा हुनुहुन्थ्यो। मेरा गुरुदेवका इष्टदेव बालक कृष्ण हुनुहुन्थ्यो। उहाँ ऋषिले बाल स्वरूपको आराधना गर्नुहुन्थ्यो। बालक चाँडै नै प्रसन्न हुनुहुन्छ अथवा बालक चाँडै नै प्रसन्न हुन्छन्। बालकृष्ण छिटै प्रेम गर्दछन् र चाँडै प्रसन्न हुन्छन्। जुनसुकै भक्तले बोलाए पनि कन्हैया कुदेर आउनुहुन्छ। म कीर्तनमा जान्थेँ त्यो समयमा भन्नुहुन्छ नारदजी, र कथा सुन्दथेँ। हे वेदव्यासजी, म बहुतै कम बोल्थेँ। पेतर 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 धेरै बोल्नेको पनि काम छैन, ठिक्क बोल्नु पर्यो। धेरै बोल्ने बानी सन्तहरूलाई मन पर्दै पर्दैन, ठिक्क बोल्नु पर्यो। बाणीले शक्तिको खर्च नगर, कम बोला। धेरै बोल्यो भने आयु कम हुन्छ, त्यसैले ठिक्क बोला, ठिक्क काम गर। मौन हौ, त्यसैले त मौनको धेरै ठुलो महत्त्व छ नि, ध्यानको धेरै ठुलो महत्त्व छ। सेवा गर्नेलाई सन्त कृपा गर्दछन्। कसैको सेवा गरियो भने, सन्तको सेवा गरियो भने कृपा मिल्दछ। नारदजी भन्नुहुन्थ्यो, यी तिनै गुण ममा थिए। ल हेर्नुहोस् है, नारदजी भन्नुहुन्छ नि, यो सबै गुण ममा छ। म त कोल र भिल्ल बालकसँग खेल्थेँ नि पहिले त, होइन, ती भिल्लहरूसँग खेल्थेँ। एक दिन म कथा सुन्न भनी गएँ। मेरा गुरु कृष्ण कथाको वर्णन गर्नुहुन्थ्यो। मैले कथामा बाललीला सुने। म बालकहरूसँग खेल्थेँ, त्यस्ता खराब आचरण भएका व्यक्तिहरूसँग। त्यो लीला मैले सुने भगवानको। साना साना बालक कन्हैयालाई बहुतै प्यारा लाग्छन्। कथा सुनेर प्रभुप्रति मेरो सद्भाव जाग्यो। कृष्ण कथा यो प्रेम कथा हो। कृष्ण कथामा गोपीहरू, स्त्रीहरू, बालकहरू सबै आनन्दित हुन्छन्। श्री कृष्णको कथा दिव्य छ, यसले सबैलाई के गर्छ? आनन्द दिन्छ, यसरी बताइएको छ। श्री कृष्ण कथामा यस्तो आनन्द आउन थाल्यो कि मेरो खेल्ने बानी नै छुट्यो। नारदजी भन्नुहुन्छ, हे वेदव्यासजी सुन्नु होला है, मैले त गुरुहरूको सङ्गत गर्दा गर्दै अब कथा सुनौ सुनौ पो लाग्न थाल्यो। ल हेर्नुहोस्, जसलाई यस्तो लाग्दछ नि अब उनीहरूको जीवन सुध्रियो, यसरी बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। अब जीवन सुध्रियो, अब जीवन सुध्रियो। ल हेर्नुहोस्, जसलाई खेल्न मात्र मन लाग्दछ, कथा सुन्न मन लाग्दैन, कथाका विषयमा चाहिँ कुनै पनि भाव जागृत हुँदैन भने अब उसको जीवन बिग्रिँदैछ। यो त्यहीँबाट लक्षण सुरु हुन्छ। श्री कृष्ण कथामा गुरुदेव पागल भन्नुभएको थियो। मनुष्य संसारका पछि पागल हुन्छन्, तर मेरा गुरुदेव को प्रति पागल हुनुहुन्थ्यो? भगवानप्रति पागल हुनुहुन्थ्यो। त्यस दशाबाट मुक्त हुन सक्दैनन्। जो संसारप्रति पागल हुन्छन् त्यो पागलपनबाट व्यक्ति मुक्त हुन सक्दैनन्। भगवानका पछि जीव पागल भयो भने त जीव शिव एक हुन सक्दछ, जीव र शिवको मिलन हुन सक्दछ। तर संसारीप्रति व्यक्तिहरू पागल भयो भने उनीहरू सबै डिप्रेसनमा जान्छन्, काम छैन। सन्तका आँखाहरू शुद्ध हुन्छन्, पवित्र हुन्छन्। सन्त आँखाले पाप कहिले गर्दैन। सन्तका आँखामा श्रीकृष्ण विराजनुहुन्छ। सन्तले तीन प्रकारबाट कृपा गर्दछन्। सन्तले ज्योतिर पटक पटक दृष्टिपात गर्दछन्, त्यसको जीवन सुध्रिन्छ। माला जप्ता जुन शिष्यको सम्झना हुन्छ त्यसको जीवन सुध्रिन्छ। मेरा गुरुले मलाई पटक पटक हेरिरहनुहुन्थ्यो। गुरु भन्नुहुन्थ्यो, यहाँ भन्नुहुन्छ नारदजी, यो केटो बडा इमान्दारको छ, लौ हेर, आउँछ कथा सुन्छ। मेरा गुरुहरूले मेरो त्यसरी चर्चा गर्नुहुन्थ्यो। हे वेदव्यासजी, नारदजी भन्नुहुन्छ, आफ्नो पूर्व चरित्र पूर्व जन्मको वृत्तान्त श्रवण गराउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, मेरा गुरुहरू भन्नुहुन्थ्यो, ओहो यो केटो त कति इमान्दार, कथा जहिले सुन्छ, ओहो हाम्रा लागि सेवा गर्दछ, अब यो त बहुत चाहिँ ठुलो व्यक्ति बन्दछ पछि गएर, यसको जीवन सुध्रिन्छ। गुरुहरूले मलाई भन्नुहुन्थ्यो, गुरुहरूलाई आनन्द पनि हुन्थ्यो। प्यारा भक्त भागवतहरू, गुरुहरू मबाट ज्यादै प्रसन्न हुनुहुन्थ्यो भन्नुहुन्छ नारदजी। यो जीव जातिहीन छ, तर कर्महीन कहिले पनि छैन। कर्महीन भयो भने त सकिन्छ। सन्तले जसमाथि प्रेमको नजर लगाउनुहुन्छ त्यसको कल्याण हुन्छ। एक दिन प्रसाद लिइसकेपछि यहाँ भन्नुहुन्छ नारदजी, मैले उहाँको जुठो टपरी उठाउँदै थिएँ, म दासी पुत्र थिएँ, नमागी कसले मलाई खान दिने? गुरुले मलाई यस किसिमबाट सेवा गरिरहेको देख्नुभयो। सन्तको हृदय पग्लियो। गुरुले सोध्नुभयो, हे हरिदास, तिमीले भोजन गर्यौ? सोध्नुभयो मलाई एक दिन गुरुले। मैले भने, अह, मैले गरेको छैन। गुरुदेव, मलाई मेरा उपर, गुरुदेवलाई मेरा उपर अब दया आयो। मैले यति भनिसकेपछि, मैले खाएको छैन भनिसकेपछि हाम्रो मात्रै सेवा गरिरहन्छ यो बच्चोले, खाएको छैन त मेरा उपर दया आयो मेरा गुरुको। यो बालक कति बुद्धिमान छ, लौ लौ हेर। गुरुदेवले टपरीमा मैले प्रसाद राखिदिएको छु, त्यो खाऊ भनेर मलाई आज्ञा दिनुभयो। अब त्यस पछाडि खाऊ यो भनेर गुरुदेवले भन्नुभयो। मैले त्यो प्रसाद खाएँ। शास्त्रको आज्ञा अनुसार गुरुको आज्ञा बिना उनको चाहिँ पुरा खानु हुँदैन, यसरी बताइएको छ। गुरुको आज्ञा बेगर जस्तो छ त्यस्तो खाइहाल्नु हुँदैन। सन्तले कल्याणको भावनाले प्रसाद दिनुभयो भने पक्कै कल्याण हुन्छ। सन्त हृदय पग्लिएपछि बोलाएर दिनुहुन्छ सन्तले नि, यो खान हुन्छ यो खान हुँदैन भनेर ज्ञान दिनुहुन्छ नि सन्तले, होइन? हामीले हजुरहरू समक्षमा ओम टिभी नेपालमा राख्ने गरेका छौँ। यो साउनको महिनामा यस्ता चिजहरू नखानुहोला, यस्ता चिजहरू खानुहोला, हरेक व्रत चाडपर्वहरूमा भन्ने गरेका छौँ। त यहाँ पनि सन्तले त्यही भन्नुभयो। ल हेर्नुहोस्, सन्तको हृदय पग्लियो भने विभिन्न कुराहरूको जानकारी दिनुहुन्छ। त्यसबेला उहाँ प्रसन्न हुनुभयो भनेर ठान्नु पर्दछ। गुरु प्रसन्न हुनुहुन्छ, त्यसैले त यो हाम्रो लागि अलिकति उहाँले विचार्नुहुन्छ त भन्ने कुरा बुझ्नु पर्यो। अब त्यस पछाडि हे वेदव्यासजी, गुरुले मलाई दिएपछि मैले प्रसाद लिएँ, मेरा सब पाप नष्ट भएछन्। त्यतिखेर त मलाई भक्तिको रङ्ग अझै लाग्यो, मलाई कृष्ण प्रेमको रङ्ग लाग्यो। त्यस दिन म कीर्तनमा गएँ, मलाई नयाँ अनुभव भयो। कीर्तनमा एउटा अनौठो आनन्द पनि आयो मलाई। आनन्दमा म थै थै गरेर नाच्न थालेछु त्यो समयमा। ओहो, म त मजाले नाच्न थालेछु। अति आनन्दमा देहाध्यास हुन्छ, छुट्दछ सबै यो छुट्दछ। कीर्तन भक्ति श्रीकृष्णलाई अतिशय प्रिय छ। भक्तिको रङ्ग मलाई त्यसै दिन लागेको थियो। मलाई राधा कृष्णको अनुभव भयो भन्नुहुन्छ यहाँ सुखदेवजी भन्नुहुन्छ। अगाडि गएर शौनकादि 88,000 ऋषिहरूलाई नारदले व्यासलाई आफ्नो जीवन चरित्र सुनाउनुहुन्छ। यसरी सुनाउनु भयो, म कम बोल्थेँ भनेर भन्नुभयो, त्यसैले मेरा उप सन्तहरूको कृपा भयो भनेर भन्नुभयो। सेवा गर्दा सावधान हुन्थे भनेर भन्नुभयो। सेवामा सन्त सद्भाव राख्छन्, तर गुरुदेवको म उप खास कृपा थियो नारदजी भन्नुहुन्छ। मलाई वासुदेव गायत्रीको मन्त्र दिनुभयो त्यो समयमा भन्नुहुन्छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, गायत्री मन्त्र भन्नुभयो, गुरु मन्त्र दिनुभयो। पहिलो स्कन्धको 5औं अध्यायको 37औं श्लोक वासुदेव गायत्री मन्त्रको हो, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। यस वासुदेव गायत्रीको सधैँ जप गरियो भने व्यक्तिहरूको उद्धार हुन्छ। तर वासुदेव गायत्रीको यो जुन मन्त्र छ यो गुरुबाट लिनुपर्दछ, अनि मात्र यो जपको पूर्ण फल मिल्दछ। जसरी यहाँनिर नारदजीले लिनुभयो, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। 4 महिना यस्तै प्रकारले गुरुदेवको सेवा गरे भन्नुहुन्छ नारदजी। गुरुले त्यो गाउँ छाडेर हिँड्ने दिन आयो। अब 4 महिना व्यतीत भयो त गुरुदेव अब जानुहुन्छ भनेर मलाई साह्रै दुःख लाग्यो भन्नुहुन्छ नि नारदजी। मैले गुरुलाई भने, गुरु तपाईँले मलाई साथै लिएर हिँड्नुहोस्, म भगवानको प्रेममा पागल छु, मलाई लिएर हिँड्नुहोस्, मलाई नछोड्नुहोस्, म हजुरका शरणमा आएको छु, म हजुरका भान्सामा सुत्नेछु, म हजुरको सानोभन्दा पनि सानो काम पनि गर्नेछु, मलाई आफ्नो सेवामा लिएर हिँड्नुहोस्। मैले यसरी भने। यहाँ यस्ता प्रकारले भन्नुहुन्छ नारदजी, मैले यसरी गुरुहरूलाई भने, मेरो उपेक्षा नगर्नुहोस् हे गुरुदेव, मलाई लिएर जानुहोस्। मैले यसरी भने। गुरुदेवले भावीले लेखेको कुरा पढेर मलाई भन्नुभयो, उसको पनि त चिना कुण्डली हुन्छ, मेरै साथमा जान उसलाई लेखेको छ कि छैन, गयो भने के हुन्छ, गएन भने के हुन्छ। गुरुदेव एकदम विज्ञ हुनुहुन्थ्यो, ज्योतिष पनि जान्नुभएको थियो नि त गुरुदेवले यहाँ भन्नुहुन्छ। किनभने आफूले जो गुरु मानिन्छ उहाँमा प्राय सबै कुराको ज्ञान होस्, यो भयो भने राम्रो हुन्छ। शुद्ध मुहूर्तमा शुद्ध कर्म गर्ने, शुभ साहित्य जान्ने, सबै कुराको ज्ञान भएको गुरु सर्वश्रेष्ठ हुनुहुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। वेद पढ्न जानेको हुनुपर्दछ गुरुले, मुहूर्तको बारेमा जानकार हुनुपर्दछ गुरुले, सबै कुरा जानेको हुनु पर्यो नि। नभए त गुरुदेव मेरो घर यो दिन थालनी गर्नुपर्ने थियो, सही छ कि छैन भन्दा अब गुरुदेवले अरूलाई हेर्न लगाउनु पर्ने हुन्छ। अब अर्काले सही हेर्थ्यो कि हेर्दैन थियो के थाहा हुन्छ। ल हेर्नुहोस् है, आजभोलिका यी गुरुहरूमा चाहिँ यस्तो समस्याहरू पनि धेरै जनामा छ फेरि, यो त गाह्रो छ फेरि। त्यसैले शुभ मुहूर्त हेर्न जान्न पर्यो आफैले। गुरुदेव चाहिँ मेरो छोराको व्रतबन्ध गरिदिनु पर्यो, साहित्य हेरिदिनु पर्यो भन्यो भने जानेकै छैन के हेर्छ। गुरुदेव मलाई त ग्रह लागेको रहेछ, कुण्डली हेरिदिनु पर्यो, ग्रह दशा हेरिदिनु पर्यो भनेर भन्यो, जानेकै छैन के हेर्छ। अनि कसरी चेलोको उद्धार हुन्छ भने? चेलोको उद्धार हुन्छ अब? न, हुन सक्दैन। त्यसै कारणले गर्दा यहाँ भन्नुहुन्छ नारदजीले यो भन्न खोज्नु भएको कुरो यो हो, हामीले यसरी बुझ्नु पर्यो। नारदजीले भावीले लेखेको कुरा पढ्नुभयो भन्नुको मतलबै यही हो। उहाँको अनुहार हेरेर, उहाँको चाहिँ सबै कुरा हेरेर, जन्मकुण्डली हेरेर भन्नुभयो। ल हेर्नुहोस् के भन्नुभयो त। नारदजी भन्नुहुन्छ, तिमी आफ्नी आमाका ऋणी छोरा हौ। बुझ है हे नारद, तिमी आफ्नी आमाका ऋणी छोरा हौ। यस जन्ममा तिमीले उनको ऋण चुकाउनु पर्दछ, त्यसकारण आमालाई नछाड। यदि तिमीले आमालाई छाडेर गयो भने तिमीले अर्को जन्म फेरि लिनुपर्नेछ। तिम्री आमाको करुण पुकारले हाम्रो भजनमा बाधा पर्नेछ। घरमा बसेर पनि प्रभुको भजन हुन सक्दछ, वनमै जानु पर्दैन। घरमै बसेर पनि भगवानको आराधना हुन्छ, भगवानको सेवा हुन्छ, भगवानको पूजा हुन्छ। गुरुप्रति भक्तिभाव राख, गुरुलाई कहिल्यै पनि नभुल्नु, गुरुको जहिले पनि स्मरण गर्नु, अनि त्यस पछाडि आफूले भगवानमा भक्तिभाव राख्नु त गुरुले गोविन्द मिलाइदिनुहुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस्, अब नारदजीलाई गोविन्द मिल्नुहुन्छ कि हुन्न त? त्यो कथा त हजुरहरूलाई थाहा छ नि प्यारा भक्त भागवतहरू, होइन? त नारदजीले भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, सुन्नुहोस् है, श्री कृष्ण कथा, भगवानको गुणानुवाद, श्रीमद् भागवत महापुराणको शक्ति, गुरु भक्तिको शक्ति कति रहेको छ त्यो म बताउँदैछु भनेर नारदजीले सबै कुरा बताउँदै हुनुहुन्छ। अब अगाडि के भन्नुहुन्छ अर्को भागमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय जय हो।